यतिखेर हामी निर्वाचन आयोगमा छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव आर्यन राईजी हुनुहुन्छ, त्यसै गरेर केन्द्रीय सदस्य अमित थापा, त्यसै गरेर हाम्रो केन्द्रीय सदस्य तारा राई। तपाईँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद,
नमस्ते।
नमस्कार।
नमस्ते।
तपाईँहरू सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै।
हामी महासचिवजीबाट म जान्न चाहन्छु, तपाईँ यतिखेर निर्वाचन आयोगमा तपाईँको दलबलसहित आउनु भएको छ, के कति काम लिएर आउनुभयो?
कहाँ छ दलबल छैन। यो समानुपातिक निर्वाचन परियोजनाको लागि दल दर्ता गर्नुपर्ने हुन्छ। दल दर्ता परियोजना आएका छौँ। दलबल भन्नुभयो, हामी दलबल सहितै छैनौँ। त्यो साथीहरू आएछ।
समानुपातिक सूची बुझाउनु भयो।
सूची होइन हौ, त्यो त समय लाग्छ।
ए, जो समान तपाईँहरू
त्यो चाहिँ हामी समानुपातिकमा पनि हाम्रो चाहिँ प्रतिनिधित्व सहभागिता रहनेछ है भनेर चाहिँ जानकारी गराएको क्या।
सहभागिता रहनेछ भन्ने। यो नेपाली राजनीति यतिखेर अलिकति कता कता तरल जस्तो देखिन्छ, तर तपाईँहरू चाहिँ आक्रामक रूपमा अघि बढिरहनु भएको छ। तपाईँलाई चुनौती चाहिँ के लागेको छ?
केही पनि लागेको छैन,
तपाईँहरूको नेताको अध्यक्ष, के अरे तपाईँको अध्यक्षको स्टेटसहरू हेर्दा, तपाईँको आफ्नो स्टेटस हेर्दा त कता कता डराएको जस्तो लाग्छ।
कसैसँग डराएको छैन। एउटा कुरो चाहिँ के भन्दाखेरि कसरी हुन्छ नेपाली आम नागरिकको भावनासँग चाहिँ हामी नजिक बन्ने, उहाँको चाहनासँग नजिक बन्ने होइन, र अब चाहिँ उहाँहरूसँग अब कसरी चाहिँ बढीभन्दा बढी घुलमिल गर्ने भन्ने लाइनमै हामी।
ओके, अमितजी, तपाईँ पहिला तपाईँको राजनीति ब्याकग्राउन्ड छोडेर तपाईँ श्रम संस्कृति पार्टीमा आउनु भएको छ। अस्ति तपाईँले खासकुरा.कमकै भिडियोमा चाहिँ माटो छोएर तपाईँको मिडियाबाट अब म बाँचुन्जेल हर्क साम्पाङसँगै रहन्छु भनेर भन्नुभएको छ, त्यो सहज छ?
सर त सर, किन भन्दाखेरि एउटा जुन विचार, माटोको विचार चाहिँ जुन हाम्रो अध्यक्षज्यूले हर्क साम्पाङले चाहिँ जुन प्रतिपादन गर्नुभएको छ, समग्र रूपमा हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि उहाँ व्यक्ति हो, व्यक्ति गौण हुन्छ राजनीतिमा, तर उहाँको विचार अमर हुन्छ। त्यो विचारमा अनवरत रूपमा चाहिँ लागिरहँदाखेरि त्यो विचार त कालान्तरसम्म जाने हो नि त। जस्तै हामीले राजनीतिक इतिहास हेर्ने हो भने होइन, डेमोक्रेसीको अब जन्म भएको तपाईँ अभ्यास गर्न थालेको झन्डै 25 वर्ष भयो भन्छौँ होइन। र नेपालमा पनि चाहिँ जुन किसिमले अहिले यो नयाँ विचारको चाहिँ एउटा उदय भएको छ हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूबाट, त्यो विचार चाहिँ नेपाललाई बनाउने, नेपाललाई समृद्ध बनाउने र सारा नेपालीलाई एउटै सूत्रमा चाहिँ बाँध्ने खालको विचार छ। यो कालान्तरसम्म जान्छ र त्यो हिसाबले मैले चाहिँ अस्तिको इन्टरभ्यूमा यहाँहरूलाई भनेको हो।
होइन, जय जयकार गर्ने मान्छे त हर्क साम्पाङले मन पराउँदैन फेरि।
यस्तो छ, मैले यहाँको प्रश्न अलिक बुझेँ, फेरि भन्नु।
उहाँलाई जय जयकार गर्ने वा उहाँलाई चाप्लुसी गर्ने वा गफ गर्ने मान्छे त उनले मन पराउँदैनन्, काम गर्ने मान्छे मात्रै मन पराउँछ।
यस्तो छ कि होइन, हामी यस्तो छ, श्रम संस्कृति पार्टीमा हामीले के भनेका छौँ भन्दाखेरि यो पार्टी भनेको योगदानमा आधारित पार्टी हामीले बनाउनुपर्छ, त्यो नै हो खास कुरा। यहाँ गफ गर्ने, ठुल्ठुला कुरा गर्ने, पदको मात्र कुरा गर्ने, बार्गेनिङ गर्नेहरूलाई हामीले तल्लोबाट योगदानमा आधारित भएरै आउनुपर्छ भनेरै भनेका छौँ सबै साथीहरू। धेरै आकर्षण छ हेर्नुहोस्, यस्तो छ, सुन्नु धेरै आकर्षण छ अहिले यो पार्टीमा होइन।
माटोसँग खेल्नुपर्छ भन्ने नै तपाईँहरूको आह्वान हो।
विभिन्न चाहिँ दलहरूबाट चाहिँ ठुल्ठुला दलहरूबाट पनि कुराहरू आइरहेको छ होइन। धेरै साथीहरू एउटा चाहिँ चलेकै अब सांसद पूर्व मन्त्रीहरूदेखि नै आकर्षित भइरहेको। तर हामीले के भनेका छौँ भन्दाखेरि हामीले त पुरानो राजनीति गरेका व्यक्तिहरू उहाँहरूको प्रवृत्तिलाई हामीले बुझेका छौँ नि त। त्यसो भएको हुँदाखेरि त्यसरी हुँदैन, हामीले चाहिँ योगदानमा आधारित पार्टी बनाउनुपर्छ भनेर हामी अगाडि बढाएको छौँ। त्यही भएर यो पार्टी चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्वच्छ किसिमको इमान्दारिताका साथ अगाडि बढ्ने, राष्ट्र निर्माणको लागि अगाडि बढ्ने किसिमको।
अफिस व्यवस्थापनमा तपाईँ यतिखेर खटिरहनु भएको छ भन्ने छ। कार्यालय, तपाईँको कार्यालय कहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ?
अहिले हामीले चाहिँ अस्ति हामीले दल दर्ता गर्दा चाहिँ सुकेधारा कामप वडा नम्बर 4 मा थियो र हामीले चाहिँ त्यहाँबाट अहिले हामीले यता लाजिमपाट कामप वडा नम्बर 2 मा चाहिँ हामीले अफिस सारेका छौँ। हाम्रो चाहिँ भनौँ न अब अहिले हाम्रो केन्द्रीय कार्यालय जस्तै सचिवालय कार्यालय भन्छौँ होइन, हो हामीले प्रशासनिक कामहरू त्यहाँ गर्नको लागि चाहिँ हामीले स्थानान्तर गरेका छौँ।
यो सचिवालयको रूपमा तपाईँले बनाउनु भएको छ। ताराजी,
हजुर नमस्ते।
तपाईँ हिजो हेटौँडामा हुनुहुन्थ्यो, अस्तिको दिन गोर्खामा हुनुहुन्थ्यो होइन? गोर्खा चितवन हुँदै हेटौँडा पुगेर तपाईँ फेरि पनि 3 दिनको बिचमा चाहिँ तपाईँ अहिले निर्वाचन कार्यालयमा हुनुहुन्छ क्या, निर्वाचन आयोगमा हुनुहुन्छ। त्यो इनर्जी कहाँबाट आउँछ हौ?
यो एनर्जी कहाँबाट आउँछ भन्दा पनि देशको व्यथिति विसङ्गति देख्दाखेरि जतिको जवानहरूको, जवान नै भन्नुपर्ला, एनर्जी चाहिँ युटिलाइज हुनुपर्छ भनेर।
तपाईँलाई हर्क साम्पाङले कुन पद दिन्छु भनेका छन् कि कुन मन्त्री बनाइदिन्छु भनेका छन्, अनि तपाईँ यसरी दौडिरहनु भएको छ क्या, देश दौडामा हुनुहुन्छ भन्नुहोस् त।
छ्या होइन, पदमा बस्नेले चाहिँ काम गर्ने, नबस्ने काम नगर्ने भन्ने हुँदैन होइन। त्यो पद पाउनुपर्छ भन्ने होइन, हामी चाहिँ देशमा विकास गर्छु भनेर निस्वार्थ भावनामा अघि बढ्ने व्यक्तिलाई हामी निस्वार्थ भावना हुने व्यक्तिहरूले चाहिँ, राष्ट्र प्रेम गर्ने व्यक्तिहरूले चाहिँ भित्रबाटै म चाहिँ सहयोग गर्छु, म हातमा हात थपेर चाहिँ अघि बढ्छु भन्ने चाहिँ लाग्दो रहेछ। त्यो पद चाहिन्छ भन्ने कुरा चाहिँ कुनै एङ्गलबाट पनि सोचिँदैन पनि, र निस्वार्थ भावनामा हामी चाहिँ निरन्तर लागिरहेका छौँ।
गोर्खा दरबार घुम्नुभयो,
गोर्खा दरबार घुम्यो, त्योभन्दा पनि धेरै हामीले काममा, हामीले श्रमदानमा हामीले चाहिँ टाइम स्पेन्ड गऱ्यौँ, एकदमै रमाइलो भयो।
श्रमदान गर्नुभयो, गोर्खा कस्तो लाग्यो तपाईँलाई? त्यो त पृथ्वीनारायण शाहले राज्य गरेको देश ठाउँ भन्छन् के अरे,
त्यसो हेर्दाखेरि ऐतिहासिक प्लेस हो, तर त्यहाँ जाँदाखेरि मलाई चाहिँ खिन्नता चाहिँ फिल भयो कि यो ठाउँबाट संसार भनौँ न नेपालभरिलाई दबाउने ठाउँ व्यक्ति चाहिँ यहाँ बसेर चाहिँ दबाएको रहेछ भनेर चाहिँ हेरेँ मैले चाहिँ।
किन हो श्रमदान गर्नुभयो?
हजुर, श्रमदान
मान्छेहरूको त्यहाँका नागरिकहरूको तपाईँहरूप्रति धारणा चाहिँ के थियो, केही बुझ्नुभयो त्यो?
त्यहाँको व्यक्तिहरूको धारणा कस्तो छ भन्दाखेरि जस श्रम संस्कृति पार्टीलाई हामीले चाहिँ कसरी हुन्छ सहायता गर्नुपर्छ भन्ने उनीहरूको पनि क्रेज चाहिँ हामीले देख्यौँ।
हजुर,
अनि त्योभन्दा अलिक कति मान्छेहरू चाहिँ अब भनौँ न पुरानो पार्टीकै अब त्यो छाप जरा संविधानै भइसकेको छ उनीहरूको हृदयमा, त्योदेखि उनीहरू निस्कनको लागि उनीहरूलाई टाइम लाग्छ, तर अलिक ढिलो बुझ्छ कि भन्ने लागि र सकेसम्म चाहिँ ढिलो नबुझोस्, समयमा बुझोस् भन्ने चाहिँ लाग्छ हामीलाई।
हेटौँडा कस्तो लाग्यो? हेटौँडाको कार्यक्रम कस्तो भयो?
हेटौँडा जस हाम्रो यो प्रोग्राम चाहिँ 2 महिना अगाडिदेखि तय गरिएको प्रोग्राममा, अनि भनौँ न माथिदेखि नै हस्तक्षेप गर्ने उनीहरूको सुनियोजित ढङ्गबाट जुन प्लान थियो त्यो भनौँ न यो श्रम संस्कृति पार्टी यसरी तीव्र रूपमा अघि बढेको छ नि, न त व्यक्तिले छेक्न सक्छ, न पार्टीले छेक्न सक्छ, न त राज्यले छेक्न सक्छ। यो निरन्तर अघि बढेको बढेको गर्छ। जहाँसम्म हामी हाम्रो मिसनसम्म हामी पुग्दैनौँ तबसम्म यो चाहिँ अघि बढी नै रहन्छ। र मानिसले त्यो विफल बनाउनको लागि विभिन्न रणनीतिहरू रचे, तर त्यो सबै हामीले भनौँ न त्यसलाई असफल बनाउन सफल भयौँ। र हाम्रो श्रम संस्कृति पार्टीको जुन प्रोग्राम थियो हिजोको, एकदमै भव्यताको साथ अनि सभ्यताको साथ हामीले सफल बनाउन सक्यौँ। यसैमा हामी एकदमै खुसी छौँ। मन्दिरा बहिनीलाई म एकदमै यहीँबाट अहिले पनि सम्झिन्छु, एकदमै धेरै धेरै धन्यवाद भन्छु बहिनीलाई, उहाँले खट्नु भएको छ, उहाँको टिमलाई सबैलाई।
महासचिवजी, ताराजीले एउटा कुरा मेन्सन गर्नुभयो, अलिक गम्भीर लाग्यो यो विषय, यस कारण म तपाईँलाई फेरि रिपिट गर्दैछु कि तपाईँहरूको कार्यक्रम वा तपाईँहरूलाई दबाउनलाई सिंहदरबार परिचालित छ भन्ने तपाईँहरूको आशय हो, उहाँको आशय हो?
कता कता गन्ध चाहिँ त्यस्तै आएको महसुस भएको छ।
कसरी भन्नुहोस् त?
अब हाम्रो जहाँ जहाँ चाहिँ कार्यक्रमहरू हुन्छ होइन, अब त्यहाँ चाहिँ विभिन्न किसिमको अवरोधहरू सिर्जना गरिदिने। जस्तै हिजो त्यो हेटौडामा त्यो चामल पुरै त्यहाँ तपाईँको भरेर चाहिँ मान्छे अटी नअटी हुन्छ क्या। त्यो सुन्नुहोस् न त, त्यहाँ के भयो, के गराइदियो भन्दाखेरि कर्फ्युको चाहिँ अगाडिको दिनबाटै पुरै होइन, गाउँ गाउँमा कर्फ्यू लाग्छ भनेर मान्छेमा पुरै त्रास चाहिँ सिर्जना गरेर चाहिँ त्यहाँ चाहिँ आउने वातावरण बनाइदिएको अवस्था थिएन।
कति हजार जस्तो भेला हुनुभयो? आतङ्क सिर्जना गर्यो भन्ने हो।
बाटोहरू पुरै क्लोज गरिदिएको थियो। नत्र त्यहाँ हिजो चाहिँ तपाईँको नसोचेको कार्यक्रम हुन्थ्यो क्या। ए भनेपछि त हिजो जस्तै श्रम संस्कृति पार्टी एक नम्बरमा मात्रै, एक प्रदेश नम्बर 1 मात्रै भन्थे, 3 नम्बरमा पनि माहौल त उतिकै गर्छ भन्ने खालको सन्देश चाहिँ हिजो दिन चाहिँ दिएको छ। त्योभन्दा अझै तपाईँको चाहिँ यहाँको चाहिँ त्यही केही विदेशी दलालहरूको इसारामा चल्ने र तपाईँको चाहिँ पोलिटिकल अथवा यो राजनीतिक रूपमा सिन्डिकेट गरेर चाहिँ सिन्डिकेटको रूपमा चाहिँ पार्टीहरूलाई मल्टिपार्टी डेमोक्रेसीलाई चाहिँ सिन्डिकेट लगाएर चाहिँ आफूले मात्रै राज्य गर्नुपर्छ, आफ्नो वरिपरि घुम्ने दलाल माफियाले मात्रै राज्य गर्नुपर्छ भन्ने त्यो चाहिँ विचारबाट चाहिँ प्रेरित भएका शक्तिहरू छन्। ती शक्तिहरूले तपाईँको चाहिँ के बुझ्नुपर्छ भने हिजो कार्यक्रम एउटा सन्देश हामी दिएको छौँ, हेर्नुहोस्। अब देशैभरि यो माहौल चाहिँ तीव्र गतिमा अगाडि बढाउँछौँ नै हामी, तर चाहिँ अझै पनि यो शक्तिहरू कता कता सक्रिय भएर यो राज्य जो अहिलेको चाहिँ वर्तमान यो चाहिँ यो हिंसाद्वारा निर्माण भएको जो अझै तपाईँको चाहिँ होइन चाहिँ अथवा तपाईँको चाहिँ भनौँ न जेनजीको जो आन्दोलनद्वारा यो त तपाईँको चाहिँ निर्माण भएको सत्ता पनि अथवा यो सरकार पनि कतै कतै तपाईँको चाहिँ हामीलाई के महसुस हुन थालेको छ भने माटोको पक्षमा उभिने खालको काम गर्दैन कि भन्ने खालको चाहिँ हामी अनुभूति भएको छ। त्यो कारणले गर्दाखेरि तर श्रम संस्कृति पार्टी एउटा युगान्तकारी परिवर्तनको निम्ति आएको पार्टी हो, जन्म भएको पार्टी हो। हिजो हामीले सधैँ भन्ने गरेका छौँ, हर्क साम्पाङ एक्लो थिए, उसले काम गरे, उसले काम गरेपछि त्यो कामद्वारा विचार निर्माण भयो, त्यो विचारद्वारा आज चाहिँ पार्टी निर्माण भयो, त्यो पार्टीले देशैभरि तपाईँको लिड गर्छ। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि मार्क्सवाद, लेनिनवाद र थरी थरीका समाजवादलाई चाहिँ काउन्टर गर्नको निम्ति उसले त्यो कुनै पनि वाद विचार निर्माण गर्दै गर्दै उसको भूगोल, उसको त्यहाँको चाहिँ परिवेश हेरेर निर्माण गरेका थिए क्या। र नेपाली माटो, नेपाली सोसाइटीहरूलाई चाहिँ यहाँको चाहिँ परिवेशलाई चाहिँ हेरेर चाहिँ एउटा चाहिँ जुन हाम्रो श्रम संस्कृति पार्टीले विचार निर्माण गरेर अगाडि बढाएको छ। अन्तिम विकल्प यो, यहाँ चाहिँ कसैले तपाईँको चाहिँ तरक झरक नगरे हुन्छ।
को हो त त्यो तपाईँहरूलाई त्यसरी काम गर्दै गर्दाखेरि, सङ्गठन गर्दै गर्दा, कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरूलाई रोक्नलाई परिचालित व्यक्ति वा परिचालन गर्ने व्यक्ति?
यो यस्तो छ, विकासमा शान्ति नचाहने, चाहिँ मुलुकमा शान्ति नचाहने, विकास गर्न नचाहने र यो मुलुकलाई राजनीतिक अस्थिरतामा सधैँ यो मुलुकमा राजनीतिक अस्थिरता पैदा गरेर राख्ने अनि विदेशीको इसारामा आफू नाचिराख्ने, यस आरामको जिन्दगी जिउने आम नागरिकहरूले चाहिँ तपाईँको चाहिँ व्यवस्था गर्ने ती शक्तिहरू सक्रिय भएको अवस्था छ। तर यसको विरुद्धमा श्रम संस्कृति पार्टीले तपाईँको चाहिँ आफ्नो गति तीव्र गतिमा बढाएको चाहिँ यो के पनि हुन्न, केही फरक पर्दैन।
अमितजी, तपाईँ भर्खरै मात्रै श्रम संस्कृति पार्टीमा जोडिनु भएको व्यक्ति, उहाँहरूको कुरा सुन्दा त यहाँ त त्यति सहज छ जस्तो त लागेन नि।
यस्तो सर, मैले यहाँहरूको कुरालाई अलिकति खण्डन गरेँ। यहाँको कुरालाई भर्खरै भन्न नमिल्ला, अब सुरुदेखि नै म यो पार्टीको संस्थापक सदस्य नै हो। लगभग झन्डै यो पार्टी सुरु, अब पार्टी खोल्नुभन्दा अगाडिदेखि नै अभियानमा चाहिँ हामी महासचिव हामी जोडिरहेको अवस्था हो काठमाडौँबाट होइन। र जुन प्रकारले चाहिँ अहिले देश बुझिरहेको छ, हिजो पनि त्यो अनुसारले बुझिरहेको थियो, जुन अहिले जुन यो अनिर्णयको बन्दी जस्तो भएको छ, त्यसलाई निकास दिनको लागि एउटा सच्चा इमान्दार व्यक्ति। र फेरि हामीले के भनेको छौँ भन्दाखेरि पार्टी अध्यक्षजीले पनि के भन्नुहुन्छ भन्दाखेरि म एक्लो हर्क साम्पाङ भएर पुग्दैन, देशैभरिको हरेक हो।
उहाँले त भन्नुहुन्छ जस ऐना हेर्दा जो देख्छौ त्यही हो नेता, देश बनाउने भन्नुहुन्छ उहाँले।
मैले अस्ति पनि यहाँलाई इन्टरभ्यूमा भने, इमान्दारी त सबभन्दा ठुलो कुरो, नियत सबभन्दा ठुलो कुरो होइन। यो देशमा अहिले जुन 2046 सालपछि यता 32-34 वर्ष आउँदै गर्दाखेरि सबै पार्टीहरूको हामीले विधान घोषणापत्र हेर्ने हो भने देश बनाउँछौँ, स्विजरल्यान्ड बनाउने कुराहरू छ होइन, जापान अमेरिका हो, तर नियत र प्रवृत्ति खराब भएर देश अहिले यो स्थानमा पुगेको हो होइन।
के के बनाउँछु बनाउँछु भने।
र हाम्रो पार्टीले चाहिँ तपाईँको के हो त भन्दाखेरिमा नियत सफा र इमान्दारिता झल्किने गरी हामीले चाहिँ भित्री रूपबाटै यो देश बनाउनुपर्छ होइन, माटोबाट उठाउनुपर्छ भन्ने एउटा चाहिँ माटोको विचार लिएर अगाडि बढेको हो होइन। र अहिले तपाईँलाई मैले एउटा कुरा पनि जोडिहालेँ, जुन यो जेनजी आन्दोलन भयो होइन, यो एउटा चाहिँ अस्वाभाविक होइन, यो स्वाभाविक पनि हो। किन भन्दाखेरि यति चाहिँ मान्छेलाई तपाईँको चाहिँ फ्रस्ट्रेट बनाइएको थियो होइन। युवाहरू तपाईँको चाहिँ 12 कक्षा पास गर्न पाएको छैन, विदेश जान बाध्य हुनुपर्ने होइन। अहिले हामीले हेर्छौँ नि होइन, दिनको तपाईँको 8-10 वटा काठको बाकसमा युवाहरूको लास फर्केर आउँछ, 3000भन्दा बढी युवाहरू विदेश हिँड्छन्। हामीले एयरपोर्टमा गएर हेर्ने हो भने रुवाबासी चलिरहेको हुन्छ, त्यहाँ भर्खर जन्मेको छोराछोरी छोडेर जानु परेको हुन्छ होइन, बुढाबुढी आमा बुवालाई छोडेर जानु परेको हुन्छ, त्यो अवस्था छ। त्यही भएर यो दयनीय अवस्था भएको हुनाले त्यो एउटा फ्रस्ट्रेसनको आधारमा त्यो एउटा आन्दोलन भयो। त्यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ। यद्यपि त्यसमा चलखेलहरू भयो भन्ने कुराहरू छ, त्यो होला नहोला आफ्नो ठाउँमा होला, तर देशले अब चाहिँ एउटा निकास पाउनुपर्छ र एउटा अर्ग्यानिक तपाईँको चाहिँ माटोको विचारलाई चाहिँ सबैले चाहिँ अँगालेर जानुपर्छ भन्ने नै मैले देख्दछु होइन। त्यसो भएको हुँदाखेरि अहिले हामीले फेरि यो देशमा माहौल कस्तो बनिरहेको छ भन्दाखेरि सबैतिर हामीले बुझ्दै गर्दाखेरि होइन, जस्तै यहाँ पनि चाहिँ अस्ति गोर्खा हेटौँडा पुगेर आउनुभयो सँगसँगै रिपोर्टिङको लागि, यहाँले पनि महसुस गर्नुभयो होला। अहिले यो जुन भदौको चाहिँ जुन एउटा आन्दोलनपछि मान्छेहरू अलिकति चाहिँ खुल्न नचाहेको जस्तो पनि देखिन्छ, तर भित्री रूपमा हामीले बुझ्दाखेरि के छ त भन्दा देशैभरिको अवस्था अहिले भित्री रूपमा चाहिँ जनताहरू चाहिँ माटो, हाम्रो जुन पार्टी छ श्रम संस्कृति पार्टी, यो पार्टीले नै केही गर्न सक्छ, यो नै अब एउटा विकल्प हुनसक्छ भन्ने चाहिँ उहाँहरूको मनमा रहेको हाम्रो बुझाइ छ र यो राम्रो तरिकाले जान्छ भन्ने हामी।
काठमाडौँमा भोलि तपाईँहरूले कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, महासचिवज्यू भन्नुहोस् न तयारी कस्तो भइरहेछ?
हजुर
अलिकति यो अन्तिम प्रश्न हो आज हाम्रो।
तयारी यो भ्याली स्तरीय तिनवटा जिल्लाको संयुक्तमा हुने कार्यक्रम हो।
हजुर,
भोलि त्यो मासले नै बताइहाल्छ। तर यति कुरा हो कि भोलि 10 बजी
सफल हुनुहुन्छ? कति सहभागी होलान्?
भोलि मासले बताउँछ, मैले भने त सुरुमै होइन। त्यहाँ चाहिँ भोलि अब सबैलाई त्यो कार्यक्रममा उपस्थितिको लागि हार्दिकपूर्ण अनुरोध गर्न चाहन्छौँ।
त्यो कार्यक्रममा तपाईँहरूको पार्टीका केन्द्रीय अध्यक्ष पनि आउनुहुनेछ, सबै पदाधिकारी त्यहाँ हुनुहुनेछ।
आउनुहुन्छ सबै नहोला, केही केही हुन्छ होला।
ए हुन्छ, तपाईँहरू यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, तपाईँहरूलाई सफलताको शुभकामना है।
हस्, धन्यवाद, धन्यवाद।